सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा आज लङ्काकाण्डमा दोहा नम्बर 89 र त्यसपछिको चौपाईमा यहाँहरूले ध्यान दिनुहोला। जीतेहु जे भट संजुग माही, सुनु तापस मैं तिन सम नाहीं। रावन नाम जगत जस जाना, लोकप जाके बंदीखाना। खर दूषन बिराध तुम मारा, बधेहु ब्याधैव बालि बिचारा। निशिचर निकर सुभट संघारेहु, कुंभकरन घन नादहि मारेहु। श्री रामजी र रावणका बीचमा जो मुख्य युद्ध भयो त्यसको भूमिका यहाँबाट प्रारम्भ भएको छ। जब श्री रामजीका लागि रथ आयो, ब्राह्मणादिलाई प्रणाम गर्नुभयो र युद्धको लागि तयार भएर रथमाथि चढ्नुभयो। रावणले पनि हुङ्कार भर्छ आफ्नो, अहिलेसम्म योद्धाका हातमा परेका छैनौ, म रावण हुँ, रावण जसको बन्दीखानामा अनेकौं लोकपालहरू देवताहरू बन्दी छन्। यो सारा संसारले मेरो यश कीर्तिको गान गर्दछ। अब तिमीलाई लाग्यो कि खरदूषण विराध तुम मारा, खरदूषणलाई मार्यो। अब खरदूषणलाई कसरी मार्यो? एक आपसमै लडाएर मार्यो। राम रूप सब त्यहाँ देखिए नि। अब विराधलाई मार्गमा आउँदै गरेको विराधलाई पनि मार्यो। अब यिनीहरूलाई मारे जस्तो लाग्यो होला म सजिलो हुँ भनेर। सुन तापस, ए तपस्वी सुन, मैं तिन सम नाही, म यिनीहरूको जस्तो होइन है। यति सजिलै म कहीँ एक थप्पडमा कहीँ आपसमा लडाएर म मर्नेवाला म होइन। निशिचर निकर, निकर समूह, निशिचर राक्षसहरूको, सुभट यी ठुल्ठुला योद्धाहरूलाई संहार्यौ, तिमीले संहार गर्यौ। कुंभकर्ण घननादही मार्यौ, कुम्भकर्णलाई पनि मार्यौ। घननादही, घननाद, घन माने मेघ, मेघनाद ही लाई पनि तिमीले मार्यौ। र यिनीहरू जस्तो मात्रै म होइन, म त अलगै हुँ, म त रावण हुँ। खर दूषण बिराध तुम मारा, बदेहु ब्याधैव बाली बिचारा। निशिचर निकर सुभट संहारे हो, कुंभकरन घन नादहि मारे हो। आज बयरु सबु लेउ निबाही, जौं रन भूप बाजी नहीं जाही। आज करऊँ खलु काल हवाले, परेहु कठिन रावन के पाले। मेरा आफन्त खरदूषणलाई मार्यो, विराध आदिलाई मार्यो, कुंभकर्ण आदिलाई मार्यो, मेघनाथलाई मार्यो, अनि धेरै राक्षसी सेनाको संहार गर्यो। आज म सबको बदला एकमुष्ट लिनेवाला छु। कब मैले लिन सक्छु? यदि तिमी युद्धका भूमिलाई छोडेर भागेनौ भने म यी सबैको बदला यहाँ लिन्छु। आज बयरु सबु लेउ निबाही। आज मैले सबै बैरलाई निर्वहन गर्नेछु, सबै बैर मैले आज निकाल्नेछु, सबै बैरको बदला मैले लिनेछु एकमुष्ट रूपमा। अब भागेर गयो भने बेग्लै कुरा हो। जौं रन भूप, हे भूप, हे कौशलपुरका राजा, जो रन भाजी नहीं जाही, यदि तिमी रणको क्षेत्रबाट भागेर गएनौ, भाजी नहीं जाई, भागेर गएनौ भने आज मैले बदला चुकाउँछु। आज के गर्छु मैले? आज मैले तिमीलाई मारेरै छोड्छु, कालको हातमा सुम्पेर जान्छु मैले। आज करऊँ खलु काल हवाले, बधेउ ब्याधैव बाली विचार। जसरी सिकारीले ब्याध कसलाई भन्छ? सिकारीलाई। जसरी कहीँ चराचुरुङ्गी पशुको सिकारीले निशाना लगाउँछ, कसरी लगाउँछ? आफू लुकेर लगाउँछ। त्यस्तै तिमीले पनि बालीलाई मार्न त मार्यौ, बालीलाई मार्यौ तर लुकेर मार्यौ। ब्याधैव, ब्याधैव, सिकारीका जस्तै लुकेर तिमीले बिचरा बालीलाई अनाहकमा मारिदेऊ। निशिचर निकर, यी राक्षसी सेनालाई, सुबट सुन्दर सुन्दर ठुल्ठुला योद्धाहरूलाई संहार गर्यौ। कुंभकर्ण घननादही मार्यौ, कुम्भकर्णलाई घननादही मेघनादलाई पनि तिमीले मार्यौ। त यो सब बैर आज मैले निकाल्छु। यदि युद्ध भूमिबाट तिमी भागेर गएनौ भने आज करौँ खलु काल हवाले, कालको मुखमा मैले आज तिमीलाई फाल्नेछु या राख्नेछु, या मैले काललाई सुम्पिदिनेछु, छोटकरीमा भयो मैले मारिदिनेछु। परेहु कठिन रावन के पाले। आज तिम्रा लागि सजिला योद्धाका अगाडि उभिएका छैनौ। आज कसको फन्दामा पर्यो? कठिन रावन के पाले। आज एकदमै दुर्धर भयंकर रावणका फन्दामा फसेका छौ। आज म तिमीलाई छोड्नेवाला अब छैन। आज बयरु सबु लेउ निभाई, जौं रन भूप बाजी नहीं जाई। आज करऊँ खलु काल हवाले, चन काल बस जाना, बिहसी बचन कह कृपा निधान। सत्य सत्य सब तव प्रभुताई, जल पसी जनी देखाऊ मनुसाई। अब यहाँनिर भगवान श्री रामले पनि रावणको बलको प्रशंसा त गर्नुभयो, तर जो भाव रावणले व्यक्त गरेको थियो के गर्यो कि आज मेरा सामने मेरा हातमा आएका छौ, अरू जस्तो म होइन। यही कुरा त भगवान श्री रामका प्रति पनि त जान्छन् कि हे रावण, आजसम्म तैँले अरू अरू देवता, अरू अरू साधारण देव नर मानुष आदिको वध तिमीले गर्यौ, उनीहरूका साथमा युद्ध गर्यौ, मेरा हात तिमी आजसम्म आएनौ। जो रावणले जस्तो कुरा गर्यो त्यही कुरा श्री रामजीको तर्फबाट पनि हुन जान्छ। तब श्री रामजीले भन्नुहुन्छ, व्यर्थमा कुरा गरेर के फाइदा कुरामा, आज दुवै पहिलोचोटि भेट भएछौँ, युद्ध गरौँ, के हुने रहेछ। सुनि दुर्वचन, अब अनेक प्रकारका दुर्वचन, तिता तिता कुराहरू, अप्ठ्यारा कुराहरू, दुष्ट भावले युक्त भएका कुराहरू, तब दुर्वचन भए। दुको अर्थ दुष्ट भावले युक्त भएका वचनहरू कालवश जाना। अब त्यसलाई कालका वशमा जानेर नभए यसो किन गर्थ्यो, नभए यस प्रकारले बोल्ने थिएन। अब कालका वशमा बस्यो, कालका वशमा परेका कारणले अनेक प्रकारका दुर्वचन बोलिरहेको छ। बिहाँसी बिहाँसी भगवान हाँस्नुभयो। वचन कह कृपा निधान, कृपा निधान भगवान श्री रामले यस प्रकारले वचन कहनुहुन्छ, यानि यस प्रकारले भन्नुभयो। बिहाँसी वचन कह कृपा निधान, अनि कृपा निधान भगवान श्री रामले हाँसेर भन्नुहुन्छ। बिहाँसीको अर्थ के भयो? बिहाँसी हाँसेर के भन्नुहुन्छ? सत्य सत्य सब तव प्रभुताई। हो, यो जति छ तिम्रो महिमा छ, जति आफ्नो महिमाका बारेमा कुरा गर्यौ सत्य सत्य सब ठिक छ। अब अहिलेसम्म जे भन्यौ सबै सत्य हो, तर अब युद्धका मैदानमा बितेका कुराले, बितेको वीरताले अहिलेको युद्ध लडिँदैन, लडिन्छ। गत युद्ध के भयो? गत युद्ध विगत भयो, अब आउनेवाला युद्ध सामान्य भयो। क्रिकेटको मैदानमा कुनै खेलाडी खुब शतक हानेको छ अरे अहिलेसम्म, खुब, आज आयो फेरि खेल्न, आज आयो त गएको शतकदेखि जोडिने होइन, आज त जिरोबाट स्टार्ट गर्नु पर्यो। नयाँ दिन नयाँ युद्ध हो कि होइन? त्यसैले रावण नयाँ दिन नयाँ युद्ध। हिजोको तिमीले के गर्यौ त्यो यहाँ जोडिनेवाला छैन। आज यहाँ के गर्न सक्छौ, यहाँ आज देखाऊ आफ्नो वीरता। त्यसैले भन्नुहुन्छ अहिलेसम्म जति जे गर्यौ ठिक छ, जलपछि जनी, अब आज मैले यसो गरिदिउँला, अब भविष्यको कुरा तिमीलाई थोरै थाहा छ, भविष्यका गर्तमा को गएको छ र ल भन्नुहोस् त, एकछिनपछि के हुनेवाला हो हामीलाई थाहा छ? थाहा छैन। एकछिनपछि के हुनेवाला हो कसैले भन्न सक्दैन। फेरि युद्धका क्षेत्रमा कसले कसलाई पराजित गर्न सक्छ? युद्ध प्रारम्भ भएको छैन, आउनेवाला तँलाई म मारिदिन्छु भनेर हुन्छ?
कसले कसका हातबाट मर्नु छ यसको त जात्यायुर्भोगा भन्छन्। आयु कहाँनिर गएर समाप्त हुने हो के त? कसको जन्मको टुङ्गो कुन अन्तिम समयले पुरा गरिदिने हो के थाहा? भोग त जो भोग्यो भोग्यो। तब भगवानले भन्नुहुन्छ जलपसी जनी वृथा बकवास नगर देखाऊ मनुसाई। मनुसाई, मनुष्यको अर्थ हो पुरुष, आईको अर्थ आयो त्यसको अर्थमा यानि कि पुरुषार्थ आफ्नो के छ देखाऊ। अब आफ्नो बल पौरुष जे जे भन्दैछौ, जे बल पौरुषको गणना गर्यो त्यो ठिक छ, त्यो गर, तर यहाँनिर आफ्नो बल पौरुष देखाऊ त वृथा बकवास नगर। सुनि दुर्वचन काल बस जाना, बिहसी बचन कहा कृपा निधान। सत्य सत्य सब तव प्रभुताई, जल पसी जनी देखाऊ मनुसाई। जनि जल्पना करी सुज सुना सही, नीति सुनहि करही क्षमा। संसारमा पुरुष त्रिविध पाटल, रसाल पनस समा। एक सुमन प्रद एक सुमन फल, एक फल ही केवल लागही। एक कही कही करही, अपर एक करही कहत न बागही। जनि जल्पना करी, जल्पना ज्यादा कुरा, व्यर्थका कुरा जनी करी नगर भाइ, धेरै व्यर्थका कुरा गरेर लाभ छैन। अच्छा, एउटा कुरा हजुरले ज्ञानमा लिनुहोस्, व्यक्तिको वाणी सत्य किन हुँदैन? किनकि गफ गरेर बसेको हुन्छ। गफमा गफ त भए अनेकानेक भए नभएका कुरा गर्छ, सत्य कुरा पनि गर्छ, सत्यभन्दा ज्यादा कुरा के गर्छ? असत्यका कुरा गर्छ। गफ भनेका ती त हुन्, सत्यभन्दा पनि ज्यादा असत्यका कुरा हुन्। त्यसैले उसको वाणी सिद्ध हुँदैन। यो व्यर्थका कुरा गर्यो भने यसको एक परिणाम के हुन्छ? सुजसु नाशै। हजुरले चाहे आफ्ना पुण्यका बारेमा बताउँदै जानुहोस्, हजुरको पुण्य समाप्त हुन्छ। त्यसैले आफ्नो पुण्य, राम्रो कर्म, आफ्ना ज्यादा अनुभव, यो गफ गरे जस्तै फरफर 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 फलफलाउनु हुँदैन। मौन रहनुहोस्, त्यसलाई आत्मसात गर्नुहोस्। तब यहाँनिर हे रावण, जनि जल्पना करी, बल छ तिमीमा, नभएको थोडी, पौरुषत्व छ, नभएको पनि होइन, त्रिलोकीका विजेता हो, नभए त कसले भन्थ्यो त्रिलोकीका विजेता भनेर? भएर पो भन्छन् होला। तर आफै आफ्नो महिमाको गान नगर। आफै आफ्नो महिमाको गान गर्यौ भने सुजसु नाशही, आफ्नो सुजस जो सुन्दर यश छ त्यसको नाश हुन्छ। त्यसैले आफ्नो पुण्यको, आफ्नो यशको आफैले गान गर्नु हुँदैन। नीति सुनहि, अब म नीतिको कुरा बताउँछु। अब नीतिको कुरा बताउनु त्यो पनि रावणलाई। अरे रावण त नीतिकार हो भाइ, विद्वान हो, ब्राह्मण हो। श्री रामजीले सम्झनुभयो, म क्षत्रिय कुलमा जन्म लिएर आएर एक ब्राह्मणलाई मैले नीतिको कुरा बताउनु त ठिक भएन, क्षमा गर्नु राजन। क्षमा शब्द छ। सुनही नीति सुनही करही क्षमा, क्षमा गर्नु, मैले रावण जस्ता विद्वानलाई नीति बताउनु परेको छ। क्षमा शब्द प्रयोग गर्नु भएको छ भगवान श्री रामले रावणका लागि। रावणका सामुन्ने रावणलाई नीतिका कुरा बताउन लाग्दा क्षमा माग्नु भएको, तर बताउनु पनि त पर्यो। यो एक आदर भाव हो भगवान विद्वानका प्रति। विद्वानलाई केही कुरा सम्झाउनु छ, भन्नु छ भने क्षमा याचना पनि गर्नुभयो। मैले भन्नुपर्ने त थिएन, तर भन्नु पर्यो। अब यहाँनिर नीति के हो? संसारमा पुरुष त्रिविध। यो संसारमा तीन प्रकारका मानिस छन्। एक मानिस पाटल मानिस, दोस्रो मानिस रसाल मानिस, तेस्रो मानिस पनस मानिस। समा जस्ता। पाटल माने गुलाबको फूल, रसाल माने आँपको दाना, पनस माने भुइँकटहर। अब यी तीन प्रकारका मानिस यो संसारमा छन्। अझ गुलाबको फूलको विशेषता के भयो? फुलिरहन्छ। फल कस्तो मिठो दिन्छ गुलाबले, कस्तो दिन्छ? दिँदैन भाइ, दिँदैन, फल दिँदैन। किन सोच्न लाग्नुभयो गुलाबको फल हुँदैन? आँप फूल दिन्छ, फूल दिएपछि फल दिन्छ, खाएपछि मिठो भयो। अनि कटहरले फूल दिँदैन, डाइरेक्ट फल दिन्छ। त तीन प्रकारका भए। गुलाब जस्तो फूल, फूल मात्रै दिने, आँप जस्तो फूल पनि दिने, फल पनि दिने, कटहल जस्तो डाइरेक्ट फल दिने। त तीन प्रकारका मानिस भए। यसलाई कसरी वर्णन गरियो? एक सुमन प्रद, एक सुमन भने फूल, एक जसले फूल दिन्छ अरू केही दिँदैन। एक सुमन फल, एक सुमन फल, एकले फूल पनि दिन्छ फल पनि दिन्छ। एक फल केवल लागही, एकको मात्र फल मात्रै लाग्छ। अब यहाँ तीन यो संसारका वृक्षहरूमा विशेष भए, फूल लाग्ने, फूल फल लाग्ने, फल मात्रै लाग्ने। यो संसारमा मानिस तीन प्रकारका भनेका पनि यस्तै हुन्। फूल लाग्नुलाई भन्नुहोस्, बोल्ने, बोल्छन् खुब, यसो गरिदिन्छु उसो गरिदिन्छु, भाषण गर्नमा उपदेश गर्नमा खुब कुशल छन्, तर त्यसबाहेक केही गर्दैन। ती गुलाबका फूल हुन्, बाहिर देखिने, आहा, काम के नगर्ने, देखिने सुन्दर भयो बस। दोस्रो आँपको दाना, फूल लाग्छ फल पनि लाग्छ, बोल्छन् पनि गर्छन् पनि, आँपका दाना जस्ता भए। तेस्रो कटहलको फल, केही बोल्दैन, जे गर्नु छ डाइरेक्ट एक्सन गर्छ, यानि कि सिधै फल दिन्छन्, ले भाइ फल। त यहाँनिर एक कहीँ कहीँ करही अपर, एकले बोल्छ मात्रै, दोस्राले बोल्छ र गर्छ, तेस्राले एक करही कहत न बागै, मुखले भन्दैन, काम गरेर देखाउँछ। त्यही तीन प्रकारका मानिस छन् रावण।
एक बोल्छ गर्दैन, एक बोल्छ त्यसपछि गर्छ, एक डाइरेक्ट गर्छ, सिधा एक्सनमा आउँछ, बोलिराख्दैन। अब मैले प्रहार गर्छु भन्दैन, सिधै प्रहार गर्छ। अब मैले युद्धमा मार्छु भनेर भनिराख्नु परेन, सिधै मारिदेऊ न, किन ढिलो गर्नु। जनि जल्पना करी सुजसु ना सही, नीति सुनहि करही क्षमा। संसार महा पुरुष त्रिविध, पाटल रसाल पनस समा। एक सुमन प्रद एक सुमन फल, एक फलै केवल लागही। एक कही कही करही अपर, एक करही कहत न बागही। राम बचन सुनि बिहसा, मोहि सिखावत ज्ञान। बयरु करत नहीं डरे, अब लागे प्रिय प्राण। रावणले भने म कालका मुखमा पुर्याइदिन्छु अब तिमीलाई, आज मेरा फन्दामा आयो। अब श्री रामजीले जो वचन बोल्नुभयो रावणलाई लाग्यो डरायो यो मान्छे, यो डरायो। राम वचन सुनि बिहसा, श्री रामजीका वचनलाई सुनेर रावण हाँस्न लाग्यो। मलाई सिकाउँछौ ज्ञान, मोही सिखावत ज्ञान। श्री रामजीलाई पनि यो कुरा थाहा थियो। नीति सुनहि करही क्षमा। रावण नीति सुन तर क्षमा गर्नु, मैले तिमीलाई ज्ञान सुनाइरहेको छु। रावणले पनि भनिहाल्यो, थाहा थियो उसलाई। मोही सिखावत, अरे म जस्तो पण्डित, म जस्तो वेदपाठी, ब्रह्मा पुलस्त्य विश्रवा रावण, ज्यादा थोडी हो ब्रह्माको पिँढीमा। ऋषिपुत्र हुँ म, नीतिकार हुँ, नीतिवान हुँ। आफूलाई भन्न त मिल्यो नि नीतिवान, नीतिकार हो, नीतिवान होइन। नीतिकार चाहिँ हो तर नीतिवान होइन। कार र वानमा फरक भयो सर, हैन? नीतिकार नीतिको निर्माण गर्न सक्छ तर नीतिको पालना गर्न सकेन। नीतिको पालना गर्नेवाला नीतिवान भयो। मोही सिकावत ज्ञान, मलाई ज्ञान सिकाउँछु। जब बयर गर्न हिँडा थियो घरबाट त्यस बेला डर लागेन। अब यहाँनिर जब युद्धका मैदानमा मैले यो कालको मुखमा पुर्याइदिन्छु भने अनि अब डर लाग्दैछ। बयरु करत नहीं तब डरे, बयर गर्ने बेलामा डर लागेन, अब लागे प्रिय प्राण, अब आफ्नो प्राण प्यारो लागिरहेको छ। राम वचन सुनि बिहसा, मोहि सिखावत ज्ञान। बयरु करत नहीं तब डरे, अब लागे प्रिय प्राण। कही दुर्वचन क्रोध दस कंधर, कुलिस समान लाग छाड़े सर। नानाकार शिली मुख धाए, देशी अरु विदेशी गगन मही छाए। अब भगवानको भनाइ यो रह्यो कि रावण, गरजने वाले मेघ बरसते नहीं, जो बरसते हैं वो गरजते नहीं। त आफ्नो काम गर, गर्जना किन गरिरहेका छौ? युद्ध गर्ने भए गर, काललाई सुम्ने भए सौंप, मार। कही दुर्वचन, अनेक प्रकारका दुष्ट वचन बोलेर, दुर्वचनहरू भनेर क्रुद्ध क्रोधित भएको यी जब शब्द सुन्यो त बडा रिसायो रावण। क्रुद्ध दशकन्धर, दशकन्धर रावण ज्यादै रिसायो। कुलिश समान, वज्रका समान लाग छाडे सर। रावणले पनि अनेकानेक सर भने बाण प्रहार गर्न लाग्यो। नानाकार शिली मुख धाए, नानाकार अनेक प्रकारका अनेक आकारका शिलीमुख बाणहरू धाए दकुर्न लागे, यानि कि तेज गतिमा प्रसारित भए। दिशा विदिशा गगन मही छाए। अनि बाण यति चलायो यति चलायो, दशौं दिशामा, दिशीहरू विदिशा भन्नाले चार दिशा चार विदिशा माथि तल दशौं दिशामा छाए। सबै बाणहरूले यो सारा आकाश भरिएको छ। कही दुर्वचन क्रुद्ध दशकन्धर कुलिश समान लाग छाडे सर। नानाकार शिलीमुख धाए, दिशी अरु विदेशी गगन मही छाए। पावक सर छाडेउ रघुवीरा, क्षण महु जरे निशाचर तीरा। छाडिसि तीव्र शक्ति खिसियाए, बाण संग प्रभु फेरि चलाए। अनि रावणले प्रहार गरेका बाणहरूबाट सारा आकाश भरिएपछि श्री रामजीले पावक सर छाड्यौ रघुवीरा। श्री रघुवीरजीले पावक सर, पावक माने अग्नि, सर माने बाण, अग्नि बाणको प्रहार गर्नुभयो। क्षणमा एकै क्षणमा जरे निशाचर तीरा, चारैतिर भरिएका राक्षसका ती तीरहरू सबै जलेर भस्म भएर गए। अनि यो सबै देखेपछि अलिकति खिसियायो, लज्जित जस्तो भयो, लाज लाग्यो, मेरा यतिका बाण एक बाणले काटिदियो भाइ। अनि त्यसपछि छाडेपछि तीव्र शक्ति खिसियाई, लाज मान्दै आफ्नो तीव्र शक्तिलाई प्रहार गर्यो। एकै शक्तिबाट अनेकानेक शस्त्रहरू निस्केर जानेवाला यस प्रकारको प्रहार गर्छ। बाणसँग प्रभु फेरि चलाई। अनि श्री रामले एक बाणको प्रहारले त्यसलाई फिर्ता गरिदिनु भयो। पावक सर छाडेउ रघुवीरा, क्षण महु जरे निशाचर तीरा। छाडिसि तीव्र शक्ति खिसियाए, बाणसँग प्रभु फेरि चलाई। कोटिन चक्र त्रिशूल पबारे, बिनु प्रयास प्रभु काटी निवार। निफल होई रावण सर कैसे, खलके सकल मनोरथ जैसे। करोडौं चक्रहरू, एक संख्याको होइन, कोटिन चक्र त्रिशूल पवारे। उसले अनेकौं चक्रहरू चलाए, त्रिशूल फाल्यो, त्रिशूलले प्रहार गर्यो, अन्य आयुधले प्रहार गर्यो, तर भगवानले श्री रामजीले बिनु प्रयास ज्यादा मेहनत नगरिकन प्रभु काटी निवारे, काटेर रावणको प्रहारलाई निवारण गरिदिनु भयो। निफल होई रावण सर कैसे, निफल विफल, निफलको अर्थ भयो विफल, विफल भए रावणका सर कसरी? रावणले गरेको प्रहार विफल भयो। अब एउटा यसो भनिन्छ, कुनै सज्जनले सन्तले कुनै कामना गर्छ भने त्यो पुरा हुन्छ, शुद्ध मनले चिताउनु भयो भने त्यो पुरा हुन्छ, तर त्यही कुरा अशुद्ध मनले चिताउनु भयो भने पुरा हुँदैन। तब यहाँनिर भनियो कि रावणले प्रहार गरेका अनेकानेक अस्त्र शस्त्रहरू कसरी विफल भए? जसरी खलके सकल मनोरथ जैसे, जसरी दुष्ट व्यक्तिका मनमा उठ्नेवाला अनेक प्रकारका भाव, अनेक प्रकारका मनोरथहरू नष्ट भएर जान्छन्, कुनै लाभप्रद हुँदैन। नभए दुष्टले जे जे चिताए सबै हुने भए त यो सारा भूमण्डललाई भस्म गरिदिन्थ्यो, आफू एक मात्रै बाँकी रहन्थ्यो। दुष्टका मनोरथ जसरी पुरा हुँदैनन् त्यस्तै रावणका सर पनि विफल भए। सरको बुझ्नुभयो होइन, बाण, आयुध, अस्त्र शस्त्र, प्रहार जे गर्यो। कोटिन चक्र त्रिशूल पवार, बिनु प्रयास प्रभु काटी निवार। निफल होई रावण सर कैसे, खलके सकल मनोरथ जैसे। तब सतबान सारथी मारेसी, परेउ भूमि जय राम पुकारेसी। राम कृपा करी सूत उठावा, तब प्रभु परम क्रोध कहूँ पावा। अब रावणका सबै मनोरथहरू विफल भएपछि तब शतबान सारथी मारे। श्री रामजीका सारथी मातलीलाई 100 बाणले एकै पटक प्रहार गर्दछ रावण। परे ऊ भूमि। अब 100 बाण एकैसाथ लागेपछि प्रहारलाई सहन सकेन, भुइँमा रथबाट माथिबाट तल खसेर भुइँमा पल्टिन्छ। मातलीले जय राम पुकारेपछि जय राम श्री राम जय जय राम भनेर भुइँमा मातलीजी महाराज पल्टिनु भयो। राम कृपा गरी सूत उठावा, श्री रामजीले कृपा गर्नुभयो, सूतलाई गएर उठाउनु भयो। तब प्रभु परम क्रोध कहूँ पावा। त्यसपछि भगवान श्री राम ज्यादै क्रोधित हुनुभयो, किनकि आफ्नै मातलीलाई, सूतलाई, सारथीलाई 100 बाण हानेर भुइँमा पल्टाइदियो। तब शतबान सारथी मारेसे, परेउ भूमि जय राम पुकारेसी। राम कृपा करी सूत उठावा, तब प्रभु परम क्रोध कहूँ पावा। भय क्रोध जुद्ध विरुद्ध रघुपति, क्रोध सायक कसम से। कोदण्ड धुनि अति चण्ड सुनि मनु, जाद सब मारुत ग्रसे। मंदोदरी उर कंप कंपति, कमठ भूभूधर त्रसे। चे करहि दिगज दसन गही मही, देखी कौतुक सुरसे। भए क्रुद्ध युद्ध विरुद्ध। अब युद्ध विरुद्ध, आफ्ना शत्रुका विरुद्ध यानि कि रावणका विरुद्ध युद्ध गरिरहेका बेलामा भए क्रुद्ध, श्री राम ज्यादै क्रुद्ध हुनुभयो।
किन क्रुद्ध हुनुभयो? किनकि मातलीलाई बाण प्रहार गरेर रथबाट भुइँमा पल्टाइदियो रावण। अनि श्री रामजी ज्यादै क्रुद्ध हुनुभयो। रघुपति त्रोण सायक कसमसे। अनि भगवानको भावलाई बुझेर यी त्रोण माने तर्कसमा रहेका सायक ती बाणहरू कसमसे, ती कसमसे कसमस गरिरहेका छन्, बाहिर निस्का आतुरी गरिरहेका छन्, म निस्कन्छु पहिले, म निस्कन्छु पहिले। यानि कि बाणहरू आफै आतुर भएका छन् बाहिर निस्केर प्रहारमा सम्मिलित हुन। कोदण्ड धुनि अति चण्ड सुनि, कोदण्ड धनुषको धुनि आवाजलाई जब प्रत्यञ्चामा चढाएर जोडले टंकार गर्नुभयो, अति चण्ड सुनि, ज्यादै घोर, चण्डको अर्थ भयो ज्यादै घोर शब्द सुनेर मनुजाद सब मारुत गसे। मनुजाद, मनुज अध मनुजलाई भक्षण गर्नेवाला नरभक्षी ती राक्षसहरू। मनुजादको अर्थ राक्षस भयो। मनुष्यको भक्षण गर्नेवाला राक्षसहरू सब मारुत ग्रसे। मारुत माने वायु, बात रोग लाग्यो, अब सबैलाई प्यारालाइसिस भए जस्ता भए, यानि कि एक ठाउँबाट अर्का ठाउँमा हिँड्ने भएन। यति यसलाई के भन्छ? स्तम्भित भए। शब्द के हो? स्तम्भित। अहिलेका रोगका रूपमा मारुत ग्रसे वात रोग भन्नाले यो एकदमै हात गोडा नचल्नेवाला, टसका मस्के नहुने, जस्ताका त्यस्तै रहे। अनि उनीहरूको मन ज्यादै घबरायो। अरे अरू त छोडिदिनुहोस्, मन्दोदरी उर कम्प, मन्दोदरीको हृदय पनि कम्पायमान भयो। कम्पति कमठ, अनि यो समुद्र कच्छप यी सबै कम्पायमान भए। भू भूधर त्रसे, भू पृथ्वी, भूधर पर्वतहरू सबै डराएका छन्। चिक्करही दिग्गज, दिशाका हात्तीहरू चित्कार गरिरहेका छन्, जोरले कराइरहेका छन्। दशन गही मही, दशन दाँतले गही मही, मही पृथ्वीलाई समातेर। अब यति जोरको हल्लायो त्यहाँ, यति जोरको कम्पायमान भयो, दिशाहरूका हात्तीले पनि आफ्ना दाँतले पृथ्वीलाई समाते। गही मही देखि कौतुक सुरहसे, यस प्रकारको यो कौतुक तमासा खेललाई देखेर देवताहरू प्रसन्न भए। भए क्रुद्ध जुद्ध विरुद्ध रघुपति द्रोण सायक कसमसे कोदण्ड धुनि अति चण्ड सुनि मनो जाद सब मारुत ग्रसे। मन्दोदरी उर कम्प कम्पति कमठ भू भूधर त्रसे चेकरही दिग्गज दसन गही मही देखि कौतुक सुरहसे। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।